लामो दूरीका गाडी सञ्चालन खुकुलो बनाउने सरकारको निर्णय, जोखिमयुक्त ठाउँमा रात्रि बस चलाउन अझै रोक। नारायणगढ मोगलिन राजमार्गमा सवारी साधन आवाजावत गर्ने समय बढाइयो, राति 9 बजेसम्म बस चलाउन पाइने। काठमाडौँ भित्रिने र बाहिरिने गाडीलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति। काठमाडौँबाट बाहिरिने रात्रि बस बेलुकी 5 बजेभित्र नागढुङ्गा पुगिसक्नुपर्ने। विपद जोखिम नरहेका जिल्लामा सार्वजनिक सेवा सुचारू गर्न गृह मन्त्रालयको निर्देशन। काठमाडौँ र ललितपुरमा आजको बिदा खारेज, प्रशासनले निकाल्यो सूचना। सरकारी कार्यालयहरू आजदेखि नियमित रूपमा सञ्चालन हुने। बाढी पहिरो अपडेट, मृत्यु हुनेको संख्या 52 जना पुग्यो, 29 घाइते, 7 बेपत्ता। 25 जिल्ला बाढी र पहिरोका कारण प्रभावित। कोशीमा मृत्यु हुनेको संख्या 43 पुग्यो, 26,000 भन्दा बढी विस्थापित, करोडौं धनमालमा क्षति। बागमती प्रदेशमा एकजनाको मृत्यु, 4 जना बेपत्ता। काभ्रेमा पहिरोमा परी एक महिलाको मृत्यु। रसुवामा बाढीले 16 जनाको टोलीमध्ये 4 जना बेपत्ता। विभिन्न स्थानमा पहिरोका कारण राजमार्ग अवरुद्ध, 3वटा सडक सञ्चालनमा, उद्धार र राहत कार्य जारी। विराटनगरमा बाढीले 176 परिवार विस्थापित, मोरङमा 251 परिवार प्रभावित, अधिकांश स्थानका घर डुबानमा। वैशाख यता विपदमा 285 जनाको मृत्यु, 27 जना बेपत्ता। वैशाख यता सबैभन्दा बढी सर्पदंशबाट मात्रै 86 जनाको मृत्यु, पहिरोमा 46, चट्याङबाट 45 जनाको मृत्यु। बाढीका कारण 30, भारी वर्षाबाट 6, आगालागीबाट 23, हावाहुरीका कारण 8, जनावरको आक्रमणबाट 22 र लेक लागेर 19 जनाको मृत्यु भएको उल्लेख। सप्तकोशी नदीको बाँध जोखिममा, पानीको बहाव बढ्दो क्रममा। सप्तकोशी नदीमा 56वटै ढोका खुला, घापी गाडीलाई कोशी ब्यारेजमा र भारतमा पनि पस्यो बाढी। जलविद्युत आयोजना सधैँ बाढी पहिरोको मारमा, यो वर्ष पनि करोडौंको क्षति। इलामका 13वटा हाइड्रो पावरका उत्पादन तत्काललाई बन्द, 5वटामा क्षति। अविरल वर्षाका कारण गएको पहिरोमा परी इलाममा 37 जनाको मृत्यु। इलाम नगरपालिका, सन्दकपुर, माईजोकमाई, सूर्योदय र अन्य स्थानमा पहिरोले पुर्यायो क्षति। प्रहरीका अनुसार हालसम्म 5 जनाको सकुशल उद्धार, बेपत्ताहरूको खोजी तथा राहत कार्य जारी। इलाममा विपदको घटनापछि गृहमन्त्री र ऊर्जा मन्त्री प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्न आज इलाम जाँदै मन्त्रीहरूले क्षतिको अनुगमनका साथै राहत र पुनर्स्थापनाबारे पहल कदमी लिने। अविरल वर्षाका कारण इलाममा 37 जनाको ज्यान गयो। भारी वर्षाका कारण रौतहटको महेशपुर गाउँ डुबानमा, महेशपुर गाउँका 50 घर डुबे। गौर र गरुडा केन्द्रमा भारी वर्षा। सदरमुकाम।